एलडिसी ग्रेजुएसनको परिवेशमा विश्व प्रतिस्पर्धामा आउन सक्ने नयाँ इनोभेसन
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सोचका साथ मझौला उद्यम र स्टार्टअपको विकास गर्नु अपरिहार्य चाहिँ रहेको चाहिँ छ। साथै स्वचालित सञ्चालित उद्योग व्यवसायहरूलाई पनि नयाँ इनोभेसन सोचबाट अघि बढाउनु पर्ने आवश्यकता पनि त्यत्तिकै चाहिँ रहेको चाहिँ छ। यसरी व्यवसाय विस्तार गर्न सकियो भने अर्थतन्त्रको विकासमा नयाँ अवसरहरू सिर्जना चाहिँ हुनेछन् र नवप्रवर्तन लगायत नवप्रवर्तनले लागत घटाई व्यवसाय विस्तार हुनुका साथै उद्यमीहरूको पनि आत्मनिर्भर बन्ने एउटा महत्त्वपूर्ण माध्यम हो भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ विश्वास रहेको छ। यस महासङ्घमा पनि इनोभेसन स्टार्टअपको विकास एवं प्रवर्धनमा सघाउ पुर्याउन स्टार्ट एन्ड इनोभेसन फोरम गठन गरिएको छ। यो फोरम मार्फत इनोभेसन स्टार्टअप एवं एसएमईका नीतिहरू, व्यवस्थाहरू, प्रक्रियागत सहजतादेखि लिएर क्षमता अभिवृद्धिका विभिन्न तालिम गोष्ठी, अन्तर्क्रिया, सेमिनार, लगानीमा पहुँच, बजार विस्तारसम्मका विषयहरूमा नेपाल सरकार, दात्री निकाय एवं सरकारवाला निकायहरूसँग छलफल एवं सहकार्य चाहिँ गर्दै आइरहेको कुरा पनि म यो प्रोग्राममा चाहिँ राख्न चाहन्छु। लघु घरेलु तथा साना उद्यम समितिले यस क्षेत्रको विकासका लागि काम गरिरहेको छ भने लगानी तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लगानी विस्तारमा काम गरिरहेको चाहिँ छ। त्यसै गरी निर्यात प्रवर्धन समितिले बाहिरको बजार खोज्ने प्रयास गरेको छ भने महिला उद्यमीहरूको व्यवसाय प्रवर्धनका लागि महिला उद्यमी समितिले पनि काम गरेको छ। आजको कार्यक्रममा यी समिति र फोरमहरूले मुख्य संयोजन गरेका छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अमेरिकी दूतावासको सहयोगमा महासङ्घले आइहब स्थापना गरेको धेरै वर्ष चाहिँ भएको चाहिँ छ। दूतावास र आइहबले आजको कार्यक्रम सञ्चालन गर्न सहयोग उपलब्ध चाहिँ गराएको छ। यसका निम्ति भन्नाले व्यावहारिक कठिनाइका बारेमा पनि छलफल चाहिँ हामी गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। हाल अधिकांश युवा एवं विद्यार्थीहरू विदेश पलायन चाहिँ भइरहेका छन् र यस अवस्थामा उद्योग व्यवसायलाई प्रतिस्पर्धा बनाई बढीभन्दा बढी रोजगारी सिर्जना चाहिँ गर्नु, बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्नु र बढीभन्दा बढी भन्नाले यो पूर्वाधारहरू निर्माण गर्नु वास्तवमा चाहिँ आजको चाहिँ आवश्यकता चाहिँ हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। श्रीमान सचिवज्यूहरू यहाँ भएको चाहिँ हिसाबमा हाल विभिन्न निकायहरूमा उद्यम व्यवसाय दर्ता गर्नुपर्ने जुन एउटा प्रावधान रहेकोले झन्झटिलो चाहिँ अवस्था सिर्जना चाहिँ भएको चाहिँ छ र यसको सहजताको लागि एकै ठाउँमा दर्ता हुने गरी स्थानीय निकायहरूलाई अधिकार दिनुपर्छ भन्ने हामी उद्योग वाणिज्य महासङ्घले भन्दै आएको चाहिँ छौँ र केन्द्र, प्रदेश र स्थानीय तहमा लाग्ने कर फरक फरक भए तापनि कमसेकम बुझाउने चाहिँ ठाउँ चाहिँ एकै ठाउँमा चाहिँ भइदियो भने त्यसले वास्तवमा चाहिँ यो खास गरेर यो व्यावसायिक लागतदेखि लिएर धेरै सहजीकरण चाहिँ सहज हुन्छ भन्ने कुरा हामी राख्न चाहिँ चाहन्छौँ। स्टार्टअप र एमएसएमई लगायत महिला उद्यमी उद्यमशीलता विकासका लागि विभिन्न नीतिगत विषयदेखि लिएर क्षमता अभिवृद्धिका तालिमहरू, कर्जामा पहुँच, प्रविधिको प्रयोग, दक्ष जनशक्ति, वस्तुको गुणस्तर साथै बजार समक्ष विस्तारसम्मका विशेष कार्यक्रम प्याकेजका रूपमा सञ्चालनमा चाहिँ ल्याइनुपर्छ। देशभित्र आर्थिक क्रियाकलाप बढाउन कर प्रणालीलाई सरल र व्यवसाय मैत्री बनाउनु चाहिँ पर्दछ। करका प्रक्रियाहरूमा पारदर्शी बनाई कम दरमा कर उपलब्ध गराउन सक्नुपर्दछ। आयात निर्यात प्रक्रियालाई सरल बनाउनु चाहिँ पर्दछ। अनाधिकृत जुन व्यापार छ यसलाई चाहिँ रोक्नु पर्दछ भन्ने चाहिँ हिसाबमा वास्तवमा यो सबै तहबाट नै भन्नाले चाहिँ यो लाग्नुपर्छ भन्ने हामी चाहिँ भन्नाले उद्योग वाणिज्य महासङ्घले सधैँ भन्दै नै आएको चाहिँ छौँ। त्यो अहिले पनि म दोहोऱ्याउन चाहिँ चाहन्छु। नीतिगत स्पष्टता, स्थिरता र शीघ्र एवं प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्नु आवश्यक चाहिँ छ। यी सबै कुराहरूप्रति श्रीमान सचिवज्यूहरूको चाहिँ म चाहिँ एकदम स्पेसिफिक हिसाबले ध्यान आकर्षण चाहिँ गराउन चाहिँ चाहन्छु। सुशासनमा सुधार गरी युवाहरूलाई काम गर्न उत्साहित र प्रोत्साहित चाहिँ गरिनु चाहिँ पर्छ।